सबैजनालाई गुड मर्निङ, लसो फ्याबोला टासी देलेक, म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योग फल बताउने छु। आउनुहोस् हामीले सुरु गरिहालौँ। शनिबार चैत्र 14 गते मार्च 28 तारिक छेपा चु अर्थात् तिथि दशमी। यो छेपा चु चाहिँ यो दशमी चाहिँ टिबेटन दोस्रो महिना ओ धावाको चाहिँ अनि दशमी पर्यो। त्यो पनि फलामखाम अनि सर्प महिना परेको छ। यो फलामखाम सर्प महिनाको चाहिँ अनि 10 गते। यो दिनको चाहिँ खाम र वर्ग के परेछ भन्दाखेरि यो दिनको खाम चाहिँ फलामखाम वर्ग सर्पा वर्ग परेको छ यो दिनको। भनेपछि महिनाको पनि फलामखाम सर्प महिना पऱ्यो भने दिनको पनि फलामखाम सर्प महिना पर्नु गयो। अनि फलाम सर्प वर्ग पर्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यो दिनमा जन्मेको नानी बाबुहरू चाहिँ दिनको पनि फलामखाम सर्प वर्ग पऱ्यो भने महिनाको पनि फलामखाम सर्प वर्ग पर्छ। लोको मात्रै वर्षको मात्रै अग्नि घोडा पर्नु जान्छ। यो चाहिँ हामीले यसरी बुझौँ। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग दुईवटा परेको छ। 3 बजेर 5 मिनटसम्म, दिउँसोको 3 बजेर 5 मिनटसम्म चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले धनक्षति योग भनेर भन्छौँ। यहाँनिर सालुङ ठेपे मिठोइ जोर मिठोइ जोरवे सेनुर जे कुन्ज्याक जोक जमठोक जेपा चोक न्याङेन होङवे दोनमी डुप। अब यो जुन चाहिँ के अरे माटो वायु भेट भएको बेलामा चाहिँ यो योगमा चाहिँ अनि धनक्षति योग त हो। अनि यो बेलामा चाहिँ अनि कुन झ्याक जम ठोक भनेर भन्दैछ नि त, चोरले चोर्नु सक्छ, डाकुहरूले अनि लुट्नु सक्छ, लुटपाटहरू गर्नु सक्छ भन्ने कुरा रहेछ। हो त्यस्तो गर्नु सक्छ अरे हामीले एकदम दुःख पाउँछ भनेर भन्दैछ, न्याङेन भनेर भन्दैछ यहाँनिर एकदम दुःख पाउने। अनि धोन मिडुप भनेर भन्दैछ यहाँनिर हामीले सोचेकोहरू हामीले चिताएकोहरू पुग्दैन, सोचेको कुराहरू बनिँदैन भनेर भन्दैछ यहाँनिर है। त्यस्तो अनि योग चाहिँ परेको रहेछ। यो पहिलो योग हो। अब दोस्रो योग चाहिँ सा मे माटो आगो। अनि यो दुईवटा भेट भएको योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यहाँनिर दुङ्गाल के भनेर भनेको छ नि, दुःखै दुःख पाउँछ। हामीले अरूलाई त्यस्तो अब के अरे कामहरू सुख पाओस् भनेर काम अरायो भने त्यो पनि दुःखमा आउँछ भनेर भनिएको छ। हामी चाहिँ नि विवादतिर पनि फस्न सक्ने, हामीलाई त्यस्तो नराम्रो यो दिनमा केही काम सुरु गरी पठायो भने, यो योगमा केही काम सुरु गरी पठायो भने त्यो कामले अन्तिमसम्म हामीलाई दुःखै दुःख दिने हो, त्यस्तो चाहिँ हुने रहेछ। अनि जस्ट दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो छैन। र यो दिनमा अर्को चाहिँ अब छेपा चु अर्थात् दशमी पर्यो, त्यो पनि शुक्ल दशमी। शुक्ल दशमी चाहिँ गुरु रिम्पोछेको तिथि हो। गुरु रिम्पोछेको तिथिमा हामीले अनि गुम्बा गुम्बामा हेर्ने हो भने त गुरु रिम्पोछेको पूजा गरेको हुन्छ। बिहान 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म गुरु रिम्पोछेको पूजाहरू गरेको हुन्छ। हजुरहरूले पनि आफ्नो आफ्नो घरमा चाहिँ अनि त्यसरी अब घरमा दोमङहरू अनि के अरे ग्रह मचाउने पूजाहरू गर्नु भएन भने पनि यो दिनमा आफूले नै बसेर चाहिँ यसो गुरु रिम्पोछेको ध्यानहरू गर्नुहोस्, गुरु रिम्पोछेको जप गर्नुहोस्। गुरु रिम्पोछेको जपहरू त सजिलो छ नि, ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्ने त हो नि। त्यो मन्त्र जप्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ पढ्ने पाठहरू त अब थुप्रो छ। ग्याकर पेन्जे बेला करिन्जे पेमा जुने कुला धेरौँ दादा लुनुप सुन बखानु जे उके रिम्पोछेलाई छाउँछ लो भनेर भन्ने, अनि ओम आ वज्र गुरु पेमा सिद्धि ओम वज्र गुरु पेमा सिद्धि भनेर जप गर्ने। अर्को फेरि धुसुम सङ्घे गुरु रिम्पोछे गुरु कुन्द देवा छिम्बा बच्चे कुन्जलो दुध उठा बस्तल सलवा देवसो जिङ्गी लाब्दो सोल छिनाङ समय बजी शिवादाङ सम्बा लुन्जी डुबेर जिङ्गी लो भनेर चाहिँ अनि भनेर चाहिँ ओम वज्र गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ हामीले जप गर्ने। ओम वज्र गुरु पेमा सिद्धि हुँ अब धेरै जप गरिसकेर गुरु रिम्पोछेलाई सम्झिने नि, गुरु रिम्पोछेलाई ध्यान गर्ने। यो ध्यान गर्दै गर्दाखेरि चाहिँ गुरु रिम्पोछे साक्षात् आफ्नो अगाडि हुनुहुन्छ भनेर चाहिँ आफूले देख्नु सक्नु पर्यो, ध्यानमा देख्नु सक्नु पर्यो। त्यसपछि चाहिँ अनि ध्यान गरेर जप्दा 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 पछि चाहिँ हामीले के सम्झिने भन्दाखेरि हामीमा आउने ग्रह दशाहरू हाम्रो परिवारमा आउने ग्रह दशाहरू त्यस्तो अब लोमा आउने, महिनामा आउने, दिनमा आउने, घन्टा घन्टा सेकेन्ड सेकेन्डमा आउने ग्रह दशाहरू सबै हटेर जाओस् है भनेर सम्झिनु भयो भने पनि धेरै राम्रो हो नि त। त्यसरी सम्झेर चाहिँ हामीले ध्यान जपहरू गर्नुहोस्, हजुर सबैजनाले गर्नुहोस्। गुरु रिम्पोछेको तिथि परेको रहेछ, राम्रो तिथि हो। अनि योग चाहिँ अब धनक्षति योग र दुःख पाउने योग परेको छ, तर तिथि राम्रो छ नि त। योगलाई भन्दा पनि तिथिलाई हेर्नुहोस् अनि नक्षत्रलाई पनि हेर्नुहोस्। नक्षत्र पनि दुईवटा परेको छ, दुईवटै राम्रो नक्षत्र परेको छ। त्योभन्दा पहिला चाहिँ अर्को चाहिँ यो दिनमा के परेको रहेछ भन्दाखेरि ची भनेर परेको छ। अर्थात् यो दिनमा हामीले सामाजिक कामहरू गर्नु भएन भने सभाहरू मिटिङहरू गर्नु पर्ने हुन्छ नि, त्योहरू गर्नु हुँदैन यो दिनमा चाहिँ, त्यो चाहिँ गर्नु नहुने परेको रहेछ। अनि नक्षत्र चाहिँ दुईवटा परेको छ, नाप्सो भनेर एउटा छ, ग्याल भनेर एउटा छ, दुईवटै राम्रो नक्षत्र। पहिलो नक्षत्रले के भन्दछ यहाँ नाप्सो भन्ने नक्षत्रले चाहिँ एकदम चाँडै परिवर्तन भएर गइहाल्ने। अनि यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर केही कामहरू गर्ने अनि केही व्यापारहरू गर्ने अनि फर्केर आउनुको लागि राम्रो हो भनेर चाहिँ भनिरहेको छ यहाँनिर। एकदम अस्थायी रूपमा गर्नुपर्ने कामहरू छ भने अनि अरू ठाउँतिर गएर चाहिँ गर्नुपर्ने रहेछ। व्यापारहरू पनि गर्ने है, अब गएर अब 2-4 दिन, हप्ता दिन, महिना दिन लगाएर गर्नुपर्ने व्यापारहरू, त्यस्तै गरेर कामहरू हुन्छ नि त, हो त्यसरी चाहिँ गरेर फर्केर आउनुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताएको छ। अनि दोस्रो नक्षत्र ग्याल भनेर छ। यो नक्षत्रले चाहिँ के बताएको रहेछ भन्दाखेरि चाहिँ यो नक्षत्र पनि अब परिवर्तन भएर गइहाल्ने अरे, तर यो नक्षत्रको बेलामा चाहिँ हामीले पूजा अर्चनाहरू गर्नुको लागि, घरमा पूजाहरू गर्नुको लागि, कुनै पनि पूजाहरू गर्नुको लागि, त्यस्तै गरेर हामीले प्रवचनहरू सुन्नुको लागि, हामीले शीलहरू लिनुको लागि, शरणगमनको शीलहरू हामीले धेरै लिन्छौँ नि त होइन, त्यो शीलहरू लिनुको लागि आफूले उच्च स्तरको गुरुहरूलाई, व्यक्तिहरूलाई चाहिँ त्यसरी केही अब चढाउनुको लागि दानहरू हुन्छ, के हुन्छ, त्यो चढाउनुको लागि राम्रो हो भनेर भनिरहेछ यहाँनिर। अनि आफ्नो हितको लागि चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ दोस्रो नक्षत्रले बताउँदैछ यहाँनिर। योग दुईवटै राम्रो छैन, नक्षत्र दुईवटै राम्रो छ। गुरु रिम्पोछेको तिथि परेको रहेछ। अनि कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु फेरि राम्रो छ। छेपा च्यु पऱ्यो नि, दशमी पऱ्यो नि, यो दशमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ वाङथाङ छे भनेर भन्दैछ यहाँनिर। हाम्रो योग्यता बढेर जान्छ अरे यो दिनमा कपाल काट्यो भने चाहिँ। योग्यता बढेर जानु भनेको चाहिँ एकदम राम्रो कुरा हो नि त। वाङथाङ हाम्रो एकदमै बोली वचनहरू बिक्ने भयो है, सबले आफ्नो बोली वचनहरू पनि मान्ने भयो। आफूलाई यसो हेर्दाखेरि पनि सिसिछेम्बो भन्छ नि हामीले होइन, एकदम प्रतापिलो देख्छ, हो त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु चाहिँ राम्रो छ। यो भिडियोमा मैले तपाईँहरूलाई योगफल कस्तो रहेछ, यो दिनमा के तिथि परेको रहेछ, साथै नक्षत्र कस्तो रहेछ, त्यो विषय लिएर तपाईँहरूलाई बताएँ। यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नछोड्नुहोला। यति भन्दै आजलाई म लोपेन टेसी छेबेले बिदा चाहे। हस्त धन्यवाद।